हेलो हेलो, के भात खान सुरु?
अब सुरु
भात खान तयार गर्ने कि?
दाल
दाल नुन सुन सब लागेको छ मजाले,
धेरै नै लागेको
लागेको छ मजाले। आजको चाहिँ हाम्रो अब यस्तै छ गाइजहरू। यतापट्टि यो मासको दाल, टक्क मासको दाल लदर टाइपले छ है। अनि यतापट्टि हाम्रो छ यहाँ चिकन करी, चिकन करीको ग्रेभी टाइपको र मजाले यस्तो बाक्लो ग्रेभी सर बाक्लो ग्रेभी चिकनको नि। आजको हाम्रो शनिबारको यस्तै छ। आज अचार चाहिँ भएन, त्यो गालेको अचार खाने। यहाँ अलिकति मटन पनि छ। यहाँ चाहिँ हाम्रो अलिकति अब यो खसीको मासु चाहिँ अलिकति यसमा यो अलिकति सर्लक्क खसीको मासु भयो। यो यस्तै यस्तै छ आजको लागि चाहिँ। बाबु
हजुर, अब म यहीँतिर डुल्ला
कता हो? यहीँतिर डुलेर मामु नखाने?
खाने।
खानु पऱ्यो नि माम त, अब खाने बेला भयो नि अब। आज अब यस्तै छ है।
ए
आज आमा मामुले कति भात पकायो? एक राइस कुकरै छ त भात त।
आज बाबुलाई दिउँसो खाँदैन हिँड्दैन।
दिउँसो खाँदा शनिबारको के भातै खाजा खाने भने बाबु त कुनै कुनै नजाऊ, हेर्नु त हेर्ने कुनै कुनै नजाऊ भनेको।
एक हो।
शनिबारलाई के खाजा नि भातै बनाइदियो हो कि आज?
आज हो यसले खान्छ नि त।
खाना जसले नै खाइन्छ नि, होइन त छोरा? के रहेछ, के हेऱ्यो त यहाँ?
मासु।
मासु आज ग्रेभी मासु छ, चिकन ग्रेभी आज न्यु स्टाइलले पकाएको छ। मसला पुरै मिक्सरमा घोलेर पकायो।
फोल्ड गर्ने यहाँ फोल्ड हातेर बस्यो भने घामतिर बस्नुपर्छ, नभए चिसो हुन्छ खाना।
फोल्ड गरेर हात धौँ, हात धौँ, हात मजाले धौँ। धोइसक्यो? ठिक छ। धोइसकेपछि देखाउनै पर्दैन नि, किन देखाउनु? नुहाइधुवाइ गरिहाल्यो होइन, नुहाइधुवाइ गरिहाल्यो। दाल पनि अलिक थोरै थोरै हाल्नु, त्यो बढी भयो बेलुका हुन्छ। धेर नहाल्नु, धेर नहाल्नु,
अहिले एकचोटि मात्रै हाल्नु नि।
अलिकति हाल्नु, बढी भयो बेलुकालाई हुन्छ। त्यो मासु ग्रेभीसँग खाए हुन्छ त्यो त। हजुर, त्यो मासु ग्रेभीसँगै खानु।
मासु नै खाने।
खै स्ट्यान्ड खोइ त, कहाँ हो स्ट्यान्ड? एउटा स्ट्यान्ड रहेछ। त्यो सेलाइसक्यो, सेलाउनु त सेलाइसक्यो होला त्यही पनि।
प्लेट राखेर
दाल बढी भयो बेलुकालाई हुन्छ नि, हुन त जे बढी पनि बेलुकालाई हुन्छ, मासु बढी भयो भने बेलुकालाई हुन्छ, दाल बढी भयो भने बेलुकालाई हुन्छ। मलाई त कचौरा पर्दैन, बाबुलाई हालिदिनु कचौरामा, अनि रस र हालिदेऊ।
हुन्छ।
यो जाडो भएको भए खाना खान्छ कि
धपाएको घाम घाम ताप्नुपर्छ।
त्यो भएर
चिसो भर्खर नुहाएको त चिसो हुन्छ अब, त्यो भने ऊ त हो त्यही पनि।
नाम चाहिँ काट्नु।
खाने खाने हाल्नु थाल्छ, खाने खाने पिस हाल्छ
त्यहाँ हालिदेऊ न बिस्तारै। त्यो
मात्रै खाऊ अनि आमा बलु गरिदिन्छु।
हुन्छ के हुनु त्यो होइन, उ त्यो काँक्रो अचार चाहिँ खाउँ न।
यो निकाल्ने होला हो।
अचार खाने।
अचार बनाएको छ र आज?
अचार चाहिँ म अलिक सस हाल्छु म चिकन। यो अचार पनि
होइन, अचार आज बनाउनु भ्याएन, उनी छैन। अन्त त्यो मलाई चाहिँ काँक्रोको अचार हाल्नु, बाबुलाई त्यो अलिअलि तिल हालिदियो हुन्छ नि, तिलहरू खोर्सानी छैन होला। कति हालेको भयो तपाईँलाई?
छैन छैन, अहिले दिउँसो यसो त्यहाँबाट चाहिँ टिप्नुपर्छ।
तिमीलाई
दिउँसो बनाउँछु।
हजुर, दिउँसो अचार बनाइदिन्छु। दिउँसो किन
दिउँसो किन अचार नि? दिउँसो केलाई अचार?
बेलुका बनाइदिनु भनेर भइहाल्यो।
दिउँसो केलाई अचार? त्यो त होइन, दिउँसो केलाई अचार भने क्या? मासु खानालाई अचार चाहिन्छ, मासु खानालाई सिरा सिरा।
अघि अचार भन्दै भ्याएन क्या। जुत्ता लगाउनु छ राम्रोसँगले।
यही त हजुर।
त्यो छोड्छ यता यसो त त्यो नखानु न, त्यो राख्नु राम्रोसँग भित्र
हो त्यो तिलहरू त्यो पिना छँदैछ। हो त्यसो ठिक छ नि, मिठो छ। त्यो ग्रेभी नै हालेर खाउँ मजाले, ग्रेभी नै हालेर खाउँ मजाले भने नि। ल आजको चाहिँ हाम्रो अब यस्तै छ साथीहरू है, टक्क टक्क टुक्का टुक्का छ। यहाँ काँक्रोको अचार तेल त तराएर हाल्नु पर्ने मामुले, तेलै सुद्धा हाल्दैछिन्।
तेल तर हालेको छ कि अलिअलि
यस्तो तेलै सुद्धा हालेपछि त गाह्रो हुन्छ नि, अलिअलि तेल तराएर हाल्नुपर्ने। यो भयो, यो चिकन भयो, यो भयो, यहाँ छ खसीको। अरू यही त हो नि, अरू के छ र? यो प्लास्टिक, ए त्यो त बन्दा भयो होइन, त्यो प्लास्टिकमा त के हो?
त्यो बन्द जुत्ता राम्रोसँग लगाउनु।
त्यो गरेर त्यहाँ खिचिरहेको छ।
प्याज काट्छ न,
प्याज छ भित्रपट्टि।
के चाहियो अरे बाबु?
प्याज काटेको सलाद।
प्याज काटेको सलाद। प्याज चाहियो भने कस्तो प्याज काटेको सलाद? खै मामु प्याज काट्न आएको खै। त्यत्रो त्यत्रो फालेर कहाँ हुन्छ त? ल हेर, त्यत्रो त्यत्रो टुक्रा फालेर।
यो कस्तो उम्रिएको छ क्या
त्यो अहिलेको प्याजहरू त्यस्तै उम्रेको त्यस्तै आउँछ।
प्याज एउटा थियो नि, सक्यो।
प्याज नि सक्यो, त्यति हो।
एउटा कचौरो चाहियो, चाहियो नि त साइडमा राख्ने, नआएको त्यो साइडमा राख्ने, थालको साइडमा, थालको साइडमा राख्ने।
होइन, नआएको त्यहाँ त्यहीँ राख्यो। होइन, एउटै खानु आइसक्यो।
कतिवटा कचौरोहरू कहाँ त्यो भात खाने त्यत्रो धेरै धेरै त्यो कचौरो उगेर त कहाँ त्यो
एउटा हुन्छ, चोकेर खानु के हुन्छ त? के खानु?
त्यहीँ राख नि त, त्यो त्यहीँ राखेको टुक्रा भने
कुन ढोका?
त्यो प्याजको बोक्रा त्यहीँ छोडिदेऊ भने कि प्याजको बोक्रा। कुरा बुझेन मामुले, के बुझ्नुभयो भन्नु त?
बुझिसकेँ, भइसक्यो त। त्यो अहिले नसोर भन्नु नसोर।
ल के हो त्यो खसीको?
खसीको रस
ल त्यो हाल्नु, के के खाने मलाई एकछिन पख, म अहिले मिलाएर उ गर्छु,
होइन, उसलाई हाल्नु रस
तिमीलाई हाल। हेर
रस
बाहिर कस्तो मजाले घाम चर्किएको छ। ल घप्पा गप माम खाएर अनि त्यहाँ घाममा बस्नुपर्छ। अनि फेरि एकछिन यहाँ हाम्रो काम छ छुट्टै, यहाँ बाहिरतिर काम छ फेरि। बाबु यो खाएर एकछिन घाम बसेर अनि फेरि सुई सुई मलाई केही नहाल नि, एकछिन म हाल्छु कि। खाएर एकछिन घाम तापेपछि अनि फेरि सुई सुई त्यो होमवर्कहरू प्रोजेक्टहरू के के बाँकी छ होइन, सुई सुई गर्नु थाल्ने। हामी एकछिन बारीमा काम छ। ओके सुई सुई गर्नु थाल्ने। के कति छ त मामु?
हो, होमवर्क त गर्नु पऱ्यो होइन, आफ्नो होमवर्क सघाउनु पऱ्यो।
सुई होमवर्क गर्नु पऱ्यो। त्यही त
खोर्सानी अलिअलि पनि
खोर्सानी नै भएन है, खोर्सानी नभए त स्वादै नआउने क्या। करेक्ट यसो खोर्सानी टोक्न पाए, खोर्सानी टोक्न पाए स्वाद।
आज स्वाद छ,
अनि आज पुरै यो जिरा उहरू पुरा पिनेर बनाएको, अनिखेरि मजाले सिलौटोमा पिनेर मजाले सर्लक सर्लक बनाएको।
त्यही भएर स्वाद छ। खोर्सानी दिउँसो
अनि त्यसो पनि स्वाद आएन भने त होइन सर, त्यस्तो पनि स्वाद आएन भने त नि दुःख गरेर बनाएको अनि कहाँ स्वाद नआइकन हुन्छ त नि। ल ल गाइजहरू, हजुर स्वाद आएको छ र
स्वाद आएको।
खानु।
ल तिम्रो स्वाद आएको छ? ल ल स्वाद आएको छ र ल गाइजहरू। अनि हामी म नि खान थालेँ ल।